नमस्कार, दिउँसो 3 बजेको क्यापिटल समाचारमा तपाईलाई स्वागत छ। उपस्थित भएका छौं साथी सुनिता र म सन्तोष। सुरुमा मुख्य समाचारका शीर्षकहरू।
डुबान प्रभावित क्षेत्रका विषयमा सरकार गम्भीर रहेको प्रधानमन्त्री ओलीको भनाई। प्रदेश 2 का प्रभावितका लागि रोजगार सहितको राहत उपलब्ध गराउने प्रतिबद्धता। मेलम्चीको पाइप सफा गर्ने क्रममा काठमाडौँमा 2 मजदुरको मृत्यु। नखु कारागारमा कैदी बन्दीबीच झडप, एक कैदीको ज्यान गयो। चिनिया सामानमा कर वृद्धि गर्ने अमेरिकी घोषणा। साउदी महिला अब पुरुष बिनै विदेश घुम्न पाउने। र आगामी मङ्सिरमा हुने दक्षिण एसियाली खेलकुदका लागि अन्डर 23 पुरुष फुटबल टिमको तयारी सुरु।
क्यापिटल मिडिया ग्रुपले तयार पारेको क्यापिटल समाचार क्यापिटल रेडियो नेटवर्कको मार्फत काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, प्रदेश नम्बर 1बाट रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका 34वटा रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। हामीलाई अनलाइनमा cfm1.com र रेडियो सारङ्गी.com मार्फत संसारभर सुन्न सकिन्छ। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश 2मा बाढी र डुबानबाट भएको क्षतिमा सरकार गम्भीर रहेको बताउनु भएको छ। प्रभावितका लागि आवश्यक रोजगारी सहितको राहत प्रदान गर्ने भन्दै स्वास्थ्य परीक्षण सकाएर सिंगापुरबाट आए लगत्तै बाढी तथा डुबान पीडित जनतालाई भेट्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले तराईका डुबान तथा बाढी प्रभावितका लागि विशेष राहत तथा रोजगारीको प्याकेज रहेको बताउनु भएको छ। प्रदेश 2बाट प्रतिनिधित्व गर्ने नेकपाका सांसदहरूको टोलीसँग आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफल तथा भेटघाटमा मधेसको अवस्था नाजुक भएकाले सरकारले त्यस विषयमा गम्भीर भएर सोचेको बताउनुभयो। ओलीले प्रदेश सरकार मार्फत पठाइएको तत्कालको राहत प्रभावकारी रूपमा वितरण नभएको गुनासो आएको भन्दै संघीय सरकार आफै जान लागेको उल्लेख गर्नुभएको छ। बाढीले पुरै घर बस्न नहुने गरी क्षति पुगेका जनतालाई सरकारले नै घर बनाइदिने र कृषकको बाली नष्ट भएका पीडित परिवारका एकजनालाई रोजगारीको व्यवस्था मिलाउने आश्वासन समेत दिनुभएको छ। 2 साता अघि आएको बाढी, पहिरो र डुबानले तराईको जनजीवन प्रभावित भएको थियो।
परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीसँग नेपालका लागि मोरक्को अधिराज्यका राजदूत मोहम्मद मल्लिकीले परराष्ट्र मन्त्रालयमा आज भेटवार्ता गर्नुभएको छ। त्यस अवसरमा उहाँहरूबीच नेपाल मोरक्को सम्बन्धका साथै पारस्परिक हित र चासोका विषयमा छलफल भएको बताइएको छ। नेपालमा स्थानीय सरकार गठन भएसँगै लगानीको वातावरण तयार भएकाले मोरक्कोका उद्यमी व्यवसायलाई नेपाल लगानी गर्न र 4 महिनापछि सुरु हुने नेपाल भ्रमण वर्ष 2020मा नेपाल भ्रमणका निम्ति मोरक्कोका नागरिकलाई अभिप्रेरित गर्न मन्त्री ग्यावलीले आग्रह गर्नुभएको थियो। उहाँले बहुपक्षीयवादलाई प्रवर्धन गर्दै नेपाल र मोरक्को बीच क्षेत्रीय र अन्तर्राष्ट्रिय मञ्चमा दुई देशबीच साझेदारी एवं सहकार्य भइरहेको समेत बताउनु भएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता माधव कुमार नेपालले साउन महिनाभित्र पार्टी एकताले पूर्णता पाउने बताउनु भएको छ। चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै नेता नेपालले पार्टी एकता चाँडोभन्दा चाँडो टुङ्ग्याउने गरी काम अघि बढेको उल्लेख गर्नुभयो। आन्तरिक किचलोका कारण एकताको प्रक्रिया ढिलो हुँदा सबैमा चिन्ता बढेकाले यसलाई जतिसक्दो छिटो टुङ्ग्याउन आफू पनि लागेको बताउनु भएको छ। सरकारका काम कारबाहीका विषयमा पार्टीभित्रको अनुगमन प्रणालीलाई दह्रो बनाएर काम गर्नुपर्नेमा उहाँको जोड थियो। उहाँले ढिला सुस्ती गर्ने, काम नगर्ने, बदमासी गर्ने र भ्रष्टाचार गर्नेलाई कारबाही गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ।
प्रतिनिधि सभा अर्थ समितिमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि आगामी साउन 19 गतेदेखि दफावार छलफल सुरु भएको छ। समितिको आजको बैठकमा सो विधेयकमाथि संशोधनकर्ता सांसदले आफ्नो धारणा राख्ने कार्य समाप्त भएकाले आइतबारदेखि दफावार छलफल सुरु हुन लागेको बताइएको छ। सरकारले वित्तीय संहितालाई अझ प्रभावकारी बनाउन सो विधेयक ल्याएको हो। विधेयकले सरकारी आयोजनामा विनियोजन भएका बजेटलाई अझ पारदर्शी र नतिजामुखी बनाउने ध्येय राखेको छ। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले लिएका नीति तथा कार्यक्रम र ती कार्यक्रम कार्यान्वयन गर्न विनियोजित बजेटलाई नतिजामुखी बनाउन प्रधानमन्त्रीले मन्त्री, मन्त्रीले सचिव र सचिवले मातहतका निकायका प्रमुखसित कार्य सम्पादन सम्झौता भएको उल्लेख गर्नुभएको थियो।
नक्खु कारागारमा कैदी बन्दीबीच झडप भएको छ। झडपमा एक कैदीको मृत्यु भएको छ। झडपमा परी कैदी पूर्णबहादुर राधीको मृत्यु भएको प्रहरीले जनाएको छ। कोमल कुमार महतोले पूर्णबहादुर राधीलाई आक्रमण गरेका थिए। महतोले सिमेन्टको ब्लकले हान्दा पूर्णबहादुरको घटनास्थलमा मृत्यु भएको जनाइएको छ। आक्रमण गर्ने दुवै कर्तव्य ज्यान मुद्दाका कैदीबन्दी हुन्। अहिले घटनास्थलमा पुगेको टोलीले घटनाका बारेमा अनुसन्धान गरिरहेको र आक्रमण गर्नेलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
यता काठमाडौँको बालाजु चोकमा मेलम्ची खानेपानी आयोजनाको पाइप सफा गर्ने क्रममा दुईजना मजदुरको मृत्यु भएको छ। घाइते अवस्थामा उद्धार गरिएका सप्तरीका 25 वर्षीय सुरेश शाह र 20 वर्षीय शिवराम शाहको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका एसएसपी श्यामलाल ग्यावलीले उनीहरूको मृत्यु भएको पुष्टि गर्नुभयो। काठमाडौँ प्रहरीका एसपी अशोक सिंहले ठूलो पाइपभित्र पसेर काम गर्ने क्रममा दुई दुर्घटना भएको उल्लेख गर्नुभयो। भित्र पसेको धेरै बेरसम्म नफर्किएपछि उनीहरूलाई उद्धार गरेर त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो।
गुल्मीको सत्यवती गाउँपालिकाका विभिन्न स्थानमा गएको पहिरोको भूगर्भविदको टोलीले अध्ययन सुरु गरेको छ। सत्यवती गाउँपालिका 3 र 4 को ठूलो लुम्पेक र लिम्गामा पहिरो जाँदा ठूलो धनजनको क्षति भएपछि खानी तथा भूगर्भ विभागको टोली आज प्रभावित क्षेत्रमा पुगेको हो। विभागबाट राजेन्द्र आचार्य र सुलभ कठायतको टोली पहिरो गएको क्षेत्रमा पुगेको गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले जानकारी दिनुभयो। टोलीले पहिरो जानुको कारण र अबको अवस्थाको बारेमा अध्ययन गर्ने विभागका राजेन्द्र आचार्यले बताउनु भएको छ। यही साउन 7 गते गएको पहिरोबाट ठूलो लुम्पेक र लिम्गाका करिब 1260 जना मानिस प्रभावित भएका थिए।
बारा र पर्साका हावाहुरी पीडितलाई निर्माण गरिदिएको घर निर्माणको काम 72% सम्पन्न भएको नेपाली सेनाले जनाएको छ। जनता आवास निर्माण कार्यदलमा खटिएको नेपाली सेनाले विभिन्न चुनौती र समस्याहरूका बीचमा पनि निर्माण कार्य भइरहेको र भदौको दोस्रो साता सबै घर निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने तयारी भएको जनाएको छ। चैत 17 गते आएको विनाशकारी टोर्नाडो हुन्डरीले उडाएर घरबार विहीन भएका प्रभावित परिवारले वर्षा सकिएपछि मात्रै सरकारले नेपाली सेना मार्फत बनाइदिएको घर नयाँ घर बस्न पाउनेछन्। हाउरी प्रभावितका लागि नेपाल सरकारले दिएको बजेटभन्दा कम लागतमै घरको निर्माण गरिएको नेपाली सेनाले जनाएको छ।
गत साता आएको बाढीले क्षति पुर्याएपछि निर्माणाधीन 54 मेगावाटको सुपर दोर्दी ख जलविद्युत आयोजनाको काम ठप्प भएको छ। साउन 8 गते दिउँसो अचानक आएको बाढीले आयोजनाको बाँधमा क्षति पुर्याउँदा त्यसयता आयोजनाको निर्माण कार्य अघि बढ्न सकेको छैन। पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेडले निर्माण गरिरहेको आयोजनाको बाँध पुरिएको छ। डिसेन्डरमा पानी र काठ जमेर बसेको आयोजनाले जनाएको छ। आयोजनामा जाने बाटो बाढीले बगाएको र तत्काल खुलाउन सकिने अवस्था नरहेको आयोजनाका निर्देशक अर्जुन प्रसाद गौतमले जानकारी दिनुभयो।
कैलालीमा नक्कली नोटको बिगबिगी बढेको छ। केही समय अलिक कम देखिएको नक्कली नोटहरू फेरि विभिन्न स्थानमा देखिन थालेका छन्। नक्कली नोटको कारोबार गर्नका लागि गिरोह नै सक्रिय भएको प्रहरीले जनाएको छ। केही दिन अगाडि पनि धनगढीको पिपल चौतारामा रहेको तरकारी पसलमा नक्कली नोट फेला परेको थियो। एकपछि अर्को गर्दै धनगढीमा नक्कली नोट फेला पर्न थालेपछि प्रहरीले निगरानी बढाएको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय कैलालीले नक्कली नोटसहित एकजनालाई पक्राउ गरेको छ।
सुनको भाउ अहिलेसम्मकै उच्च भएको छ। आज सुन तोलामा 800ले बढेको हो। हिजो 65,400मा कारोबार भएको सुन आज 65,800 पुगेको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार 65,400मा कारोबार भएको सुन बिहिबार 400ले घटेर 65,000मा पुगेको थियो। आज एकै दिन 800ले बढेर अहिलेसम्मको उच्च भएको हो। यस्तै चाँदीको मूल्य प्रति तोला 770 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनबाट आयात हुने 300 अर्ब अमेरिकी डलरका सामानमा 10% भन्सार लगाउने बताएका छन्। दुवै देशबीच व्यापार युद्ध चर्किँदै गर्दा ट्रम्पले यस्तो घोषणा गरेका हुन्। ट्रम्पका घोषणालाई लगानीकर्ताबाट नकारात्मक प्रतिक्रिया जनाएका छन्। अमेरिकी शेयर बजार 1% गिरावट देखिएको छ। ट्रम्पले ट्वीट गर्दै चीनबाट आयात हुने 3 अर्ब अमेरिकी डलरको सामानमा थप 10% कर लाग्ने जनाएका छन्।
साउदी अरेबियामा अब महिला कुनै पनि पुरुषको अनुमति बिना नै घुमफिर गर्न सक्ने भएका छन्। साउदी राजदरबारले गरेको पछिल्लो घोषणामा सो कुरा उल्लेख गरिएको छ। आज घोषणा गरिएको नयाँ नियम र अनुसार 21 वर्षभन्दा माथिका महिलाले अब पासपोर्टका लागि पुरुष अभिभावकको अनुमति बिना नै आवेदन हाल्न सक्नेछन्। सबै वयस्कहरूले अब पासपोर्टका लागि आवेदन हाल्न सक्ने र यात्रा गर्न सक्ने जनाइएको छ। त्यसलाई पुरुषलाई जति नै महिलालाई पनि अधिकार रहने उल्लेख गरिएको छ। शाही घोषणामा महिलालाई बच्चा जन्माउने, विवाह गर्ने वा सम्बन्ध विच्छेदको अधिकार पनि दिएको छ। महिलाका सम्बन्धमा रोजगारीको क्षेत्रमा पनि नियमहरू बदलिएको र महिलाहरूलाई पनि अवसर प्रदान गरिने बताइएको छ।
खेल समाचार।
आगामी मङ्सिरमा हुने दक्षिण एसियाली खेलकुद सागका लागि अन्डर 23 पुरुष फुटबल टिमले तयारी सुरु गरेको छ। 23 वर्ष मुनिका टिमका प्रशिक्षक बालगोपाल महर्जनले प्रारम्भिक टिममा 45 जना खेलाडी समावेश गरेको बताएका छन्। टिममा 5 जना सिनियर समावेश छन्। गोलकिपर किरण चेम्जुङ, डिफेन्समा रोहित चन्द, मिडफिल्डर द्वय विक्रम लामा र सुरज श्रेष्ठ तथा फरवार्ड नवेग श्रेष्ठ पनि टिममा छन्। सागमा 3 जना मात्र सिनियर खेलाडी टिममा राख्न पाइनेछ। आज भएको पहिलो दिनको प्रशिक्षणमा 25 जना सहभागी भएका थिए।
फिफा महिला विश्वकपमा अब 32 राष्ट्रले सहभागिता जनाउन पाउने भएका छन्। पछिल्लो दुई संस्करणमा 24 राष्ट्रले सहभागिता जनाउँदै आएकोमा अब 32 राष्ट्रले प्रतियोगितामा सहभागिता जनाउन पाउने भएका हुन्। सन् 1991 को पहिलो संस्करणमा 12वटा राष्ट्रको सहभागिता रहेको थियो। अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च निकाय फिफाको परिषदले सहभागी राष्ट्रको संख्या बढाउने प्रस्ताव स्वीकार गरेको हो। अब सन् 2023 को विश्वकपमा 32 राष्ट्रले महिला विश्वकपमा सहभागिता जनाउनेछन्। पुरुष फुटबल विश्वकपमा भने सन् 1998बाट 32 राष्ट्रले सहभागिता जनाउँदै आएका छन्।
खेल समाचारसँगै दिउँसो 3 बजेको क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक।
डुबान प्रभावित क्षेत्रका विषयमा सरकार गम्भीर रहेको प्रधानमन्त्री ओलीको भनाई। प्रदेश 2 का प्रभावितहरूका लागि रोजगार सहितको राहत उपलब्ध गराउने प्रतिबद्धता। मेलम्चीको पाइप सफा गर्ने क्रममा काठमाडौँमा 2 मजदुरको मृत्यु। नक्खु कारागारमा कैदीबन्दीबीच झडप, एक कैदीको ज्यान गयो। चिनिया सामानमा कर वृद्धि गर्ने अमेरिकी घोषणा। साउदी महिला अब पुरुष बिनै विदेश घुम्न पाउने। र आगामी मङ्सिरमा हुने दक्षिण एसियाली खेलकुदका लागि 23 वर्ष मुनिको पुरुष फुटबल टिमको तयारी सुरु।
हवस् त दिउँसो 3 बजेको क्यापिटल समाचार सकियो। हामी अपराह्न 4 बजे पुनः अर्को समाचारको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई साथी सुनिता र म सन्तोष बिदा भए। नमस्कार।